बस्नेत बन्धुहरूको कुलपूजा सिन्धुलीमा धुमधामसँग हुँदैछ गाइज आज।
सोली उता लानु, यता चतुर गर्ने ठाउँ हो।
त्यही सोली यहाँ बिसाउनु पर्यो। यतै हो, पूजा
यहाँ यति चाहिँ ठाउँ छोडिदिउँ क्या, यति चाहिँ पूजाको ठाउँमा राख्नु अरे, अरू सोली उता राख्नु अरे भन। पूजा गर्ने सोली यता राख्नु अरे, अरू त्यो भित्र राख्नु भने होइन, के हुँदैन।
दाउराको बोरा कसैले बोके त है? एउटा बोरामा त भाटासहित हालिएको थियो, हाल्न त।
ल्याए जस्तो लागेन है म त।
बोरामा दाउरा थियो नि, ल्याए त कसैले? बोराको दाउरा यो होइन, यो मसिनो पारेको दाउरा थियो यहाँ चतुर्थीमा लाग्ने।
बोकेर आउँदैछु।
त्यो होइन, अरू थियो बोरामा यत्रो मिठो।
दाउरा धेरै दाउरा थियो नि।
दाउरा अघि गाडीमा हाले होइन? होइन, एउटा सेतो बोरामा हालिएको थियो।
यतापट्टि
चिलाउने गर्ने ठाउँमा
जानु उता जानु।
त्यहाँ केहीमा बाँध्नु है, केहीमा बाँध्नु।
बाबु मेरा वर्षमा मेरो अब मेरो डाङ्गे 5 वर्षको बाला
को होइन
परमेश्वरी, यो खुसियालीमा हाम्रा भाइ बन्धुहरू सम्पूर्णको आफ्नो चिताको कुरा पुरा झाकेटाको पुर्याइदिनुपर्छ। परमेश्वरी, बुढा मनुष्यलाई दुःख दिनु हुँदैन। परमेश्वरी, अब बाला 5 वर्ष 10 वर्षको बरु ठुल्नुपर्छ। परमेश्वरी,
भन्छ भनी
खुसियाली हुनु पर्यो, खुसियाली हुनु पर्यो।
म यो त काका छैन, मेरा गुरु पनि छैनन्, मेरो जाङ्गे ओ मेरा बाजे राङ्गे बाबा राङ्गे त्यही पुस्ताको हौ म मलाई के सोध्छु के
राम्रै सोचेका छौँ परमेश्वरी। सम्पूर्ण हामी के गर्ने परमेश्वरी, हाम्रा भाइ बन्धुहरूको राम्रो होस्, कल्याण होस्, सम्पूर्णले चिताको कुरा राम्रो होस्, यही हामी सोचेका हुन्छौँ परमेश्वरी।
बस्नेत बन्धुहरूको कुलपूजा सिन्धुलीमा आज धुमधामसँग हुँदैछ गाइस। जो पनि आउन छुट्नु भएको छ, सहभागी हुन छुट्नु भएको हुनाले आफ्नो कुलपितृलाई यसै भिडियो मार्फत भए पनि सम्झेर बस्नुहोला। आफ्नो काम विशेषले छुट्नुभएका महानुभावहरूले भिडियो मार्फत भए पनि हेरेर आनन्द लिनुहोला भन्दै यो भिडियो आज बस्नेतहरूको कुलपूजा सिन्धुली विशेषमा छौँ यतिखेर हामी।
सोधेर बाबु जहाँ यता ल्याउनु, यता जहाँ पाए त्यहाँ नराख्नु, यहाँ सोधेर, यहाँ धामीलाई सोधेर बाबु, यता सोधेर कहाँ राख्ने भनेर।
चतुर्विद्या गर्ने ठाउँ कहाँ हो? चतुर्विद्या
पानी चाहिँ ल्याइल्याएन, पानी ल्याइल्याएन मेन कुरो भयो क्या।
पानी मैले हालिदिइसकेको छु त त्यो विङ्गरमा।
जार हाल्यो
गाग्रा दुईटामा, गाग्रा दुईटा त हामीले भनेका थियौँ बिहान।
जार त्यहाँ ल्याएर त्यो ल्याएन।
गाग्रालाई ल्याउनु भनेको थियो, गाग्रा दुईटा त गाग्रा आएन
बाली आइसक्यो त।
बाल्टी
ओ सानो गुरु
यो बाल्टी ल्याएर पखालिदिनु न, भन्नु त एउटा भाइलाई। ओइ फोटो अटाउनु कोही बन्द गरेर त मोबाइल सबैले पोख पार।
हो
आउँदैछ।
यो पनि फेरि यो त आइमेको दिदीको काम हो, गरेको
एक किलो ल्याउनु पुग्यो, आधी किलो।
भनिसकेँ नि।
होइन, नगरेर खुसी
एकदम एकदम खुसियाली नानीहरूले गरे अनि हामीलाई अहिले सम्पूर्ण भयो।
सजिलो भएन, हेर्नु त कति सजिलो भयो। हामी जोडेर
अगाडि हामीले आँटे तापनि नानीले हौसला दियो।
होइन, हौसला दिनु ठुलो कुरो होइन त, काम भएन भयो त।
उसले पनि ठुलो रुचायो नानीहरूलाई, मनमा राम्रो गर्छु गर्छु भनेर तात्नु भयो नानीहरू।
रुचाएन त हेलो तातेपछि काम भयो, हेर्दा कति कति कस्तो ल
कति राम्रो काम भयो। धन्यवाद छ, मलाई कत्रो खुसी लागेको छ।
भन त। कति वर्ष भन्दा तिनचोटि दिएर अब छचोटि खतिले 18 वर्ष आउँछ नि। तपाईँले यस्तो राम्रो दिवाली गरिरहेको, यो ठाउँमा गरेँ, यो राम्रो गर्दा हुँदैन, हुन्छ ल कसरी गर्नु भने गरिसक्यो नि त भएन।
राम्रो भयो,
मलाई चाहिँ चित्त बुझाएको छ होइन त, हामीले छोडिएर चित्त बुझाएको छ, यो काम भयो नि त।
भनिहाल्यो।
छचोटि दिवाली भइसक्यो, यो यस्तो भिरमा दिवाली गर्नु यति मान्छे उभिने ठाउँ छ, उभिने ठाउँ थिएन नि। यति मान्छे कहाँ उभिने? यति यो सबै खारेको यहाँ जेसिबी ल्याएर
जेसिबी ल्याएर कताबाट छिरा
जेसीबी पनि तपाईँको एउटा चाहिँ हेरेर मात्रै आएछ गएछ, त्यसले छैन नरहेछ।
15,000 15,000 लाग्छ गर्नु।
अर्को त्यो 8,400 8400 लानले चाहिँ यति काम गर्छ।
कुन चाहिँ पैसा लाग्छ भन्नु, कुन चाहिँ पैसा लाग्छ? 15 लाग्यो गर्नु जम्मा 15,000 सोच्नु।
लागेन त।
अनि त्यो गर्न चाहेको जमानामा हुने रहेछ क्या।
हो
ताते यसपालि मिलेको थिएन, अहिले पछि मिलाएको जग्गा यो छैन, खारेर मिलाएको जग्गा।
होइन, त्यो मतलब
त्यो कुरा यस्तो हो, विष्णुले भनेको कुरा चाहिँ के हो भनेदेखि हामीले यता खाँदाखेरि यहाँ अर्काको भने अहिले पनि हामीले अर्काको भनेर यहाँ बनाएको, तपाईँलाई थाहा भयो त हो।
गङ्गामले चाहिँ सङ्गीता दिदी छन् होइन, डिस्टर्ब गर्न आएको थियो, डिस्टर्ब गर्न आएको सबैतिर मुही छु, सबैजना फरक छ, मुही छु सबैजना फरक, जुन खनिने सबैजना फरक छ।
तर हामीले हो, अनि त्यसले गर्दाखेरि चाहिँ
जेसिबी आयो खन्यो, दाइ भएर गयो, भोलिपल्ट मिलाएर फेरि आधी खन्यो, त्यो पनि भएको, फेरि मिलेन। पछिबाट अनि सुमित्रा दिदीलाई गङ्गामालाई बोलाएर त्यहाँ कहाँदेखि कहाँसम्म हो भनेर यति भनेपछि कुचो गर्न आउनु तपाईँले जग्गा दिएको दिएको होइन, जग्गा त यहाँबाट गङ्गामाले भन्नुभयो, यहाँबाट उता चाहिँ आमाले भन्नुभयो, यता चाहिँ हामीले तैँले दिन भुक्तान गरिरहेको भन्नुभयो।
अहिले हाम्रो मान्छे मेन चाहिँ कहाँनिरको त हो?
यहाँदेखि
पहिला।
अनि यसो नगर उसो नगर, गङ्गामा यसो नगर भन्नु होइन, तपाईँले जग्गा दिएको दिएको, तपाईँले कुरा दिएको, तपाईँ कुचो गर्न आउनु, हामी आफ्नो स्याहार गर्छौँ भनेपछि चुप, कोही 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 बोलेन। त्यसपछि चाहिँ त्यो कुरा क्लियर भयो, अब यो दिएकै भयो, सिद्धियो। के कसैले यहाँ आएर भात खाने हो र? कसैले कोही आएर भात खाने ठाउँ हो यो?
होइन नि,
तिनपल्ट एकपल्ट भेट भएर काम गर्ने ठाउँ हो नि बुवा, अनि के किन उ गर्नु भनेर मैले यसमा त मैले बोलेपछि सब ठिक भयो, सबै लाइनमा आयो, यो काम पनि भयो।
बाँसले गर्दा धेरै शीतल पारेको न त काटिएको सकिँदैन।
अब यहाँ तिनीहरू पछि राम्रो पनि हुन्छ, अझै राम्रो पनि बनाउँछौँ हामी, बनाउनु सबै मिलाएर बनाउनु पर्छ। बनाउनु पऱ्यो। दुई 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 दुईवटा पैसा दुईवटा बनाएको छेउछाउमा पार्टी पाउने ठाउँ होइन, ट्याक्कै बनाउने, सिमेन्टेको बनाउँदा नि हुन्छ, किन बनाउने हो क्या?
त्यो जाली लगाएको त त्यहाँसम्म जाली लगाइसकेको छ। जाली लाउँदै धेरै पर्दैन जाली।
हाल्नु पऱ्यो, वडाले दिन्छ, नौला दिन्छ,
अब नगरपालिकाबाट
उनीहरू उनीहरूको आफ्नै लाउँछन्।
नभए अलिअलि आफूले आफूले सहयोग गर्नुपर्छ।
पैसा हालेपछि
त्यो सुन्नु न, नगरपालिका हाम्रो देवाली घर न अर्काले दिएर हामीले देवाली मान्ने पनि होइन।
होइन होइन, त्यो पनि होइन होइन, त्यो पनि सरसहयोग उसले हुन्छ भनेको छ, भनेको छ, भनेको छ।
मैले यो कुराको पटक पटक विरोध गरेको होइन। सहज हुन्छ भने लिनु, होइन अब त्यो होइन न्याङ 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 गरेर चाहिँ नलिनु क्या।
त्यो नगरपालिकाले हाल्यो पनि हामी यहाँबाट जाली कस्थ्यौँ, जाली कसेपछि फिल अलि अर्को हुन्थ्यो होइन चाहिँ।
जाली हाल्न चाहिँ हो, त्यो गर्न चाहिँ पाइयो, जालीको लागि पाइयो।
फेरि यहाँ बाटो छ अरे, बाटो पनि छ अरे यहाँ मुनिबाट बाटो पनि छ, बाटो पनि छ।
बाटो पनि छ,
करिडोर हो।
बाटो पनि छ।
बस्नेत बन्धुहरूको कुलपूजा सिन्धुलीमा एकदम धुमधामसँग भइरहेछ गाइस। छुट्नुहुने महानुभावहरूले चाहिँ भिडियो हेरेर भए पनि चित्त बुझाउनु होला, आफ्नो कुलपितृलाई सम्झिनु होला भन्दै यो भिडियोबाट बिदा चाहन्छु। हस्त बाबा।